नेप्सेमा आज 44 अङ्कको वृद्धि बाउन्स ब्याकको सङ्केत हो कि स्मार्ट मनीको बुल ट्र्याप मुभ? केही दिनदेखि एकोहोरो घटिरहेको बजार आज एकाएक ठुलो अङ्कले बढेको छ। यो बढाइलाई हामी कसरी लिन सक्छौँ? के यो रियल मार्केटको चाहिँ बाउन्स मुभ हो अथवा जस्ट एकोहोरो घटिरहेको बजार एउटा ट्र्यापको लागि मात्र माथि जाँदैछ र फर्दर ड्रपको लागि बेस बनाउँदैछ त? आजको भिडियोमा हामी डिटेल रूपमा यो प्रश्नहरूको जवाब खोल्ने प्रयास गर्नेछौँ। नेप्सेलाई विभिन्न टाइम फ्रेममा स्मार्ट मनी कन्सेप्ट र लिक्विडिटीको आधारमा नेप्सेको अहिलेको अवस्था के कस्तो रहेको छ र नेप्सेको आगामी डिरेक्सन के कस्तो रहन सक्छ भन्ने विषयमा छलफल गर्नुका साथै नेप्सेमा अब हामी कस्तो रणनीति बनाउने भन्ने योजना पनि बनाउनेछौँ। आउनुहोस्, डिस्क्लेमर सहित भिडियोलाई सुरु गरौँ। सुरुमा आजको डेली क्यान्डल हेरौँ। आज नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ अगाडिको दुई तिनवटा क्यान्डललाई चाहिँ इन्गल्फ गरेको छ। सर्फेसले हेर्दा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ र कारोबार रकम पनि तेज बढेको छ। 44 अङ्कले बढेर बजार 2652 बिन्दु आसपासमा आइपुगेको छ भने 3 अर्ब 86 करोड हाराहारीको कारोबार भएको छ। आजको बुलिस इन्गल्फिङ क्यान्डल बन्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ र कारोबार रकम एभरेज रेन्जमा आउनुलाई हामी पोजिटिभ रूपमा लिन सक्छौँ। अब सुरु गरौँ इन्ट्राडे चार्टबाट। मार्केट आज ओपन भए लगत्तै सुरुवाती चरणदेखि नै तेज बढेर माथितिर गएको थियो। एकोहोरो रूपमा बढ्दै माथि गएर चाहिँ लगभग डे हाईको नजिक क्रिएट पुगेको देखिन्छ। त्यसपछि बिस्तारै घट्दै तल आएर चाहिँ फेरि माथि गएर अगाडिको हाईको लेभल आसपासमा नै बन्द भएको देखिएको छ। सो आजको मार्केट चाहिँ सुरुदेखि नै एकोहोरो बढ्दै माथि जाने, तल आउने र फेरि माथि कन्टिन्यू गर्ने, मिन्स एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केटको मुभ चाहिँ इम्पल्सिभ मुभ, करेक्सन र कन्टिन्युएसनको प्याटर्न बनाउँदै अगाडि बढिरहेको रूपमा चाहिँ लिन सकिन्छ। यदि हामी 5 मिनट्समा ट्रेन्ड आइडेन्टिफाई गर्छौँ भने माथिबाट एकोहोरो घटिरहेको बजार अब चाहिँ घट्ने क्रममा ब्रेक लागेर केही रिकभरीको लागि, पुलब्याकको लागि माथितिर गइरहेको हुन सक्ने लिन सकिन्छ। अब जाउँ 15 minutes time frame. 15 minutes time फ्रेममा मार्केटको एउटा स्ट्रक्चर चाहिँ कन्फर्म भएको छ। आज अगाडिको लोको दाँजोमा मार्केटले लोवर लो फर्मेसन गरेर चाहिँ अब पुलब्याक मुभको लागि मार्केट माथि गइरहेको अवस्थामा चाहिँ देखिन्छ। हिजो अस्तिसम्म चाहिँ मैले हजुरहरूलाई सेयर गरेको थिएँ, बजार चाहिँ घट्दो क्रममा छ, एकोहोरो घटिरहेको छ, यो लो कन्फर्म भएको छैन भन्ने कुरा सेयर गर्दै थिएँ। तर आजको मार्केटले चाहिँ अगाडिको लोको दाँजोमा लोवर लोको फर्मेसन गरेर मार्केट चाहिँ माथितिर रिभर्स हुन खोजिरहेको चाहिँ देखिन्छ। सो अबको लागि जबसम्म मार्केटले यो 2600लाई ब्रेक गरेर, 2602 छ राउन्ड फिगर, 2602लाई ब्रेक गरेर तल नजाँदासम्म चाहिँ मार्केट केही माथितिर जान सक्ने, केही माथि गएर करेक्सन आउँछ भने पनि 2602लाई ब्रेक नगर्दासम्म चाहिँ अझै पनि केही माथितिर एक्सटेन्ड हुन सक्ने चान्सेस चाहिँ रहन्छ। अब यो टार्गेट अलिकति ठुलो हुन्छ भनेर भन्नु पछाडिको लजिक चाहिँ के हो भन्दा मार्केट माथिबाट एकोहोरो रूपमा घटिरहेको छ कुनै पनि ठुलो पुलब्याक बिना। त्यसैले माथिदेखिबाट यहाँदेखिबाट एकदम तेज घट्यो, यहाँ एउटा सानो एउटा पुलब्याक दिएर चाहिँ त्यसपछि बजार एकोहोरो घट्यो। त्यसैले मार्केटले चाहिँ यो एउटा माथितिर एउटा पुलब्याक जेनेरेट गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। यही मुभको लागि चाहिँ मार्केट गइरहेको हो कि भनेर हेर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छैन भिडियोमा लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र यदि हामी आवरली टाइम फ्रेममा जान्छौँ भने आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस छ। अहिले जुन एउटा 2470को लो क्रिएट गरेर बजार माथितिर गइरहेको मुभ चाहिँ मार्केटको बुलिस छ। यसरी अगाडिको हाईको दाँजोमा हायर हाई बनाएर मार्केट माथितिर गएको हुनाले जबसम्म मार्केटले 2608लाई क्लियरली ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस केही माथितिर पनि जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। र माथि यदि जाँदैन भने पनि यो लेभलबाट चाहिँ मार्केटले एउटा पुलब्याक मुभ जेनेरेट गर्नै पर्छ, त्यसपछि बल्ल बजार चाहिँ यसरी तलतिर जानुपर्छ भन्ने कुरा चाहिँ रेगुलर भिडियोमा अपडेट गर्दै आइरहेको कुरा हो। र बजारले चाहिँ अगाडि हामीले खास जुन डिमान्ड जोन मार्किङ गरेको थियौँ त्यो लेभलमा चाहिँ खासै रियाक्सन नदिएको हुनाले चाहिँ बजारले तल ब्रेक गर्छ कि भन्ने एजुम्सन थियो। तर मार्केटले क्लियरली यो 2608लाई ब्रेक नगर्दा नै बजारले चाहिँ एउटा माथितिर पुलब्याक मुभ चाहिँ दिन खोजिरहेको देखिएको छ। र एउटा पुलब्याक मुभ पछि फेरि पनि बजार तलतिर आउन सक्ने कुरा चाहिँ जीवित रहन्छ। बजार एकोहोरो घटेको हुनाले पुलब्याक मुभ हामीले डेली टाइम फ्रेम हेर्छौँ माथिबाट एकोहोरो घटिरहेको थियो, त्यसैले एउटा पुलब्याक मुभ मात्र गएको हुन सक्ने रूपमा चाहिँ सुरुवाती चरणमा हामीले यसरी हेर्न पर्ने हुन्छ। यसको पछाडिको लजिकहरू माथिबाट मार्केट एकोहोरो घट्यो, यो तेज घटाएको छ इम्पल्सिभ रूपमा। अब यहाँ भल्युम मैले बार लगाएको छैन, विथ भल्युम बजार चाहिँ तेज घटिरहेको थियो। त्यसपछि बजार चाहिँ यसरी एउटा माथितिर एउटा पुलब्याक मुभ गयो र बजार तल आउने क्रममा अगाडिको लेभलकै आसपासबाट चाहिँ बजार माथितिर जाने प्रयास गर्यो। लामो समय मार्केट माथि नै माथिल्लो लेभलमा नै बसेर माथि जाने प्रयास गर्दा माथि जान सकेन। फेरि अगाडिको बेस आसपासमा आएर पनि बजार चाहिँ लामो समय साइडमा बस्दा पनि माथि जान नसकेपछि मार्केट यसलाई ब्रेक गरेर तल झरेको हुनाले बजार चाहिँ अलिक मोमेन्टम कमजोर भएको रूपमा हामीले लिन पर्ने हुन्छ र बजार चाहिँ अब त्यसरी माथिबाट एकहोरो घटेको हुनाले माथि एउटा पुलब्याक मात्र जाँदैछ कि र फेरि बजार चाहिँ तलतिर झर्छ कि भन्ने हिसाबले हामीले यसरी चाहिँ मार्केटलाई भिजुअलाइज गर्न पर्ने हुन्छ। र यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ यदि मार्केट जस्ट लिक्विडिटी ग्र्याबको लागि मात्र आएको हो भने मार्केटमा सधैँ हामीले एकहोरो तरिकाले हेर्नु हुँदैन। यदि मार्केटले यो डिमान्ड जोनको जस्ट लिक्विडिटी स्विप गर्नको लागि मात्र तल आएको छ भने चाहिँ अब बजारले चाहिँ यही नै एक लेभलमा चाहिँ बटम लगाएको हुनसक्छ। एक चरणको बटम भन्नुपर्छ हामीले, एक चरणको बटम लगाएको हुनसक्छ। मिन्स माथिबाट बजार चाहिँ यसरी जुन हिसाबले मुभ डाउन भएको छ, यो वेभको चाहिँ बटम कम्प्लिट भएको हुनसक्छ र मार्केट केही माथितिर जान सक्ने, त्यसपछि बल्ल बजार चाहिँ यसरी एउटा ठुलो केही हदसम्मको क्वाइट बिगर मुभ दिएर अनि बल्ल तलतिर आउन सक्ने सम्भावना चाहिँ रहन सक्छ। त्यसैले अहिले तत्कालको लागि चाहिँ 2608 भन्दा तल नजाँदासम्म चाहिँ मार्केटलाई चाहिँ माथितिरकै पोटेन्सियल छ कि भन्ने हिसाबले हेर्न सकिन्छ, यदि यो जस्ट लिक्विडिटी ग्र्याबको लागि मात्र आएको हो भने। अब यो लिक्विडिटी ग्र्याबको लागि मात्र आएको हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले आगामी मार्केटहरू हेर्नुपर्ने हुन्छ। यदि आगामी मार्केटमा भल्युम राइजिङ फेजमा जान्छ र स्टक्सहरू चल्न थाल्छ, निश्चित सेक्टरहरू चल्न थाल्छ भने बजारले चाहिँ एउटा बटम फिक्स गर्ने तयारी गरेको पनि हुनसक्छ भनेर चिन्न सकिन्छ। डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने एकदम सरल र सिम्पल तरिकाबाट स्मार्ट मनी कन्सेप्टको क्लास गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा राम्रो बुलिस क्यान्डल बनेको छ, बुलिस मरुबोजु टाइपको क्यान्डल बनेको छ भने भल्युम पनि इन्क्रिजिङ अर्डरमा देखिएको छ र आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई कम्प्लिटली इन्गल्फ गरेको हुनाले बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ र यसले चाहिँ सकारात्मक सन्देश चाहिँ प्रवाह गर्छ। बुलिसमा बुलिस इन्डिकेसन पनि हो यो र मार्केटले चाहिँ यसरी घटिरहेको बजार अब चाहिँ पहिलो इन्डिकेसन मार्केटमा चाहिँ अब चाहिँ मार्केट बढ्छ कि भनेर पहिलो सङ्केतको रूपमा आजको क्यान्डललाई लिन सकिन्छ। अब डिटेल रूपमा एनालाइसिस गरौँ। पहिलो कुरा चाहिँ यो क्यान्डल कहाँनिर बनेको छ भन्दा अगाडि जुन लेभलबाट चाहिँ मार्केटले एउटा टप क्रिएट गर्न सफल भएको थियो, यो लेभल जुन लेभलले चाहिँ मार्केटलाई एउटा हाइटमा पुर्याएको थियो त्यही लेभलमा आइपुगेको र यस्तो क्यान्डल बनेको हुनाले यसले चाहिँ एउटा पोजिटिभ इन्डिकेसनको सुरुवातको सङ्केत हुन सक्ने क्लियरली नै हामीले भिजुअलाइज गर्न सक्छौँ। मिन्स एउटा बेसमा बनेको हुनाले आजको क्यान्डल पावरफुल छ भनेर बुझ्न सकिन्छ। अर्को भनेको हिजोको बियरिस क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको हुनाले यसले चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट बोक्छ विथ इन्क्रिजिङ भल्युम। यो एउटा सकारात्मक पक्ष हो। सो मार्केटमा चाहिँ अब एकहोरो घटिरहेको थियो बजार, मार्केट हेर्न वाक्क लाग्ने भइरहेको थियो, तर यसले चाहिँ एउटा आशा चाहिँ जगाएको छ कि मार्केट अब चाहिँ केही समथिङ हुन्छ कि, केही राइज हुन्छ कि, एउटा रिकभर गर्छ कि, केही बाउन्स जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। यो भनेको सकारात्मक पक्ष भयो। तर हामी सतर्क हुनुपर्ने कुरा के हो भन्ने सन्दर्भमा मार्केट माथिबाट चाहिँ एकहोरो रूपमा घटेको थियो। बजार कहिले पनि एकहोरो रूपमा घट्दैन। हजुरले माथि स्क्रिनमा हेर्नुभयो भने माथिदेखि एउटा आखिर आउन चाहिँ यहाँदेखि यहाँसम्म आएको एकहोरो घटेर तल बिचमा चाहिँ पुल ब्याक दिँदै केही समय साइडवेज बस्दै यसरी चाहिँ आएको। सो ओभरअलमा घटना चाहिँ 3000 देखि एउटा 2600सम्म आयो, तर बिचमा लामो समय चाहिँ पुल ब्याक दिँदै साइडवेज बस्दै आएको छ। त्यस्तै माथिदेखिबाट यहाँदेखि यहाँसम्म एकहोरो घटेको हुनाले कतै एउटा चाहिँ जस्ट एकहोरो फलको चाहिँ एउटा रिब्यालेन्सिङको लागि एउटा पुल ब्याक मुभको लागि मात्र माथि गएको हो कि फेरि अल्टिमेटली तलतिर झर्ने हो कि एउटा बेस बनाएर तल आउने हो कि भन्ने एउटा चाहिँ यो माथि जान चाहिँ एउटा बुल ट्र्यापको लागि मात्र माथि गइरहेको छ कि भन्ने कुरामा चाहिँ हामी सतर्क र केयरफुल हुनुपर्ने कुरा चाहिँ यहाँ छ। सो यदि आगामी दिनमा भल्युम बढ्दै जान्छ र सेक्टर चल्न थाल्छ अघि आवरली टाइम फ्रेममा भने जस्तै यदि बजारको मुभ हुन्छ भने बजारमा हामी त्यति डराउनु पर्ने स्थिति हुँदैन, तर एकहोरो रूपमा माथि जान्छ भने फेरि पनि बजार तल आएर यो लो ब्रेक गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर अब चाहिँ एउटा इन्डिकेसन, पहिलो इन्डिकेसन झरिरहेको बजारमा एउटा इन्डिकेसन चाहिँ मिलिसकेको छ, जसले गर्दा अब बजारमा त्यति प्यानिक हुनुपर्ने स्थिति चाहिँ देखिँदैन र बजारले चाहिँ अब आगामी दिनमा यहाँबाट यदि तलतिर आउँछ भने पनि बजारले चाहिँ अब मोमेन्टम पहिलाको जस्तो तेज रफ्तारमा नघट्ने र बजारले चाहिँ मोर लाइकली हिजोको भिडियोमा सेयर गरेको थिएँ 2570 देखि 2585 को लेभल छ। यो लेभललाई चाहिँ अब मार्केटले ब्रेक गर्नको लागि चाहिँ कठिनै हुनसक्छ।
यो लेभलमा तल आए पनि अब धेरै तल नआउने, आजको क्यान्डललाई ब्रेक नगर्ने अथवा त्योभन्दा थोरै तल आएर अल्टिमेटली बजारले चाहिँ एउटा राम्रो माथितिर रिकभर गर्न सक्ने चान्सेस चाहिँ रहन्छ कि भनेर कन्क्लुजन चाहिँ राख्न चाहन्छु। र यदि 2570लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केटको लागि एकैचोटि 2500 वा त्योभन्दा तलको डिमान्ड जोन हुन आउँछ, जुन अहिलेको लागि हामीले हेर्नु जरुरी छैन। सो अब चाहिँ भोलिदेखि कसरी मार्केट चल्छ त्यो अनुसार चाहिँ आफ्नो रणनीति बनाउँदै अगाडि बढ्नु चाहिँ राम्रो हुनसक्छ। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।